कौसीबाट हुने सिपेजको कारण यो रहेछ। पहिलो कारण भनेको कौसीमा पानी जमेर। प्राय कौसीको पानी निस्किने पाइपमा फोहोर जमेको हुन्छ र लामो समयसम्म पानी जमिरह्यो भने त्यसले तलको रुममा सिपेज हुने गर्छ। त्यसैले पाइपमा रेगुलर क्लिन गर्न एकदम जरुरी हुन्छ। अर्को कारण भनेको कौसीमा भएको सानो चिराहरू। पानी परेको बेला जमेको पानीहरू सबै चिराबाट भित्र पस्छ र भित्रको छतमा सिपेजको समस्या पैदा गर्छ। त्यसको लागि चाहिँ चिराहरू सिल गर्न एकदम जरुरी हुन्छ। अर्को कारण भनेको चाहिँ टाइलको ग्यापबाट पानी पसेर। हामीले घरमा युज गर्ने टाइलहरू वाटरप्रुफ हुन्छन्, तर त्यो टाइलको बिचमा हुने ग्याप वाटरप्रुफ हुँदैन। सो त्यहाँबाट पानी पसेर सिपेजको सुरुवात हुने गर्छ। यसका सोल्युसनहरू भनेको चाहिँ पहिला कुन ठाउँबाट पानी पसिरहेको छ त्यसलाई पर्मानेन्टली बन्द गर्ने र भित्र कहाँ सिपेज भएको छ त्यो वाललाई र छतलाई क्लिन गरेर ड्याम्प प्रुफ पेन्टिङ गराउने। यदि हजुरहरूको घरमा पनि सिपेजको समस्या छ र पर्मानेन्ट सोल्युसन खोजिराख्नु भएको छ भने इन्सपेक्सनको लागि अहिले नै सजिलो प्रोजेक्ट्सलाई सम्पर्क गर्न सक्नुहुन्छ।